म्याक्स टेलिभिजनका लागि वज्रयोगिनी डान्स एन्ड म्युजिक एकाडेमीद्वारा निर्मित SEE Dance Championship 2019।
Nepali इतिहासमा एउटा डान्सको मात्रै नभइकन कला क्षेत्रको जग हाल्ने एउटा मञ्च हो भन्ने रूपमा मैले सोचेको छु यो मञ्चलाई। अब मेरो बच्चाले डान्स मात्रै गर्छ, नाच्छ मात्रै, पढ्न चाहिँ आउँदैन, अबको प्यारेन्ट्सहरूले नभनुन्। नृत्य शिक्षामा मेरो बच्चा अत्यन्तै राम्रो छ, नृत्य सब्जेक्टमा, नृत्य विषयमा भन्ने खालको माहौल बनोस् र समाजले यसरी हेरोस् नृत्य गर्नेलाई र नृत्यकर्मीहरूलाई, नृत्य कलाकारहरूलाई एउटा शिक्षाकै रूपमा हेरोस् भन्ने मेरो कन्सेप्ट हो यो।
आजको दिनमा डान्स कतिपयले गर्न नजान्दाखेरिको परिस्थिति पनि हामीले बुझेका हुन्छौँ र अहिले चाहिँ यसको सुरुवात चाहिँ कसरी आओस् भन्दा बच्चैदेखि डान्स सिकाइयोस् हरेक स्कुलले। त्यो हाम्रो लागि पछिका लागि पनि, पछिको जेनेरेसनको लागि पनि धेरै राम्रो कुरो छ। त्यसैले म सबैलाई मनदेखि नै शुभकामना दिन चाहन्छु र यो सफल बनाऊँ, निर्विवाद बनाऊँ, कुनै किसिमको विवाद रहित प्रोग्राम होस् भन्ने मेरो शुभकामना सहित म मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम त म यहाँहरूले गर्नुभएको अत्यन्तै प्रशंसनीय कार्यको निम्ति यहाँहरूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। आयोजक संस्थाले उपयुक्त समयमा उपयुक्त निर्णय गरेर उपयुक्त कार्यक्रम पस्किने जुन जमर्को गर्यो त्यसको निम्ति आयोजकहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ। म महेशजीलाई आह्वान गर्छु, यो सकेपछि 11-12 को निम्ति पनि यस्तो प्रोग्रामहरू आयोजना गरौँ। मलाई राम्रा हातहरू दिनुहोस्, राम्रा व्यक्तित्वहरू दिनुहोस्। मेरो कलेजमा त राख्छु राख्छु, त्यसमा कुनै शङ्का छैन। मैले खोज्दा खोज्दै पनि नपाएको हो। अरू कलेजहरूमा पनि राख्नको निम्ति प्रेरणा दिन्छु र साथीहरूलाई राख्नुहोस् भन्छु। एउटा लिस्ट दिनुहोस् मलाई। यो साथीहरू राम्रो नृत्य गर्ने मान्छेहरू जागिरको निम्ति भौतारिनु पर्ने स्थिति नआओस्, यति हो। उहाँहरूको जिन्दगी, अबको जिन्दगी नृत्यकारहरूले भनेको त्यो बसमा चढ्ने पैसा छैन भनेर बिताउनु पर्ने स्थिति नआओस्, एक कप चिया कसैले खुवाउँछ कि भनेर सोध्ने स्थिति नआओस्। अब चाहिँ नेपाली नृत्यकारहरूको स्थिति सर र सोफिस्टिकेटेड गाडीमा चढेर, बङ्गलामा चढेर विदेशबाट मेरो कार्यक्रममा सहभागी हुन आइदिनुहोस् न, तपाईँको टाइम होला भन्दाखेरि मेरो पिएसमा अपोइन्टमेन्ट लिनुहोस्, उहाँले हेरेर मात्रै भन्ने दिन अब सिर्जना गर्नुपर्छ।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
Dance is not only an entertainment, it's also a part of education.
नृत्य मनोरञ्जन मात्र नभई कठोर साधना हो। यसको प्राप्तिले जीवनमै स्वर्गको अनुभूति गराउँदछ।
Namaste and welcome to the show. Max TV presents SEE Dance Championship 2019 Season 2. Organized by
Bajrayogini Dance and Music Academy, Kathmandu.
र यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। म यहाँहरूको आफ्नै कार्यक्रम सञ्चालिका सुषमा लामा।
अनि म अनिल सुनाम।
देशभरका विभिन्न जिल्लाहरूबाट अडिसन पार गरेर हजारौँ प्रतिस्पर्धीहरूलाई पछि पार्दै 62 जना कन्टेस्टेन्टहरू आजको हाम्रो यस टिभी राउन्डमा आउन सफल हुनुभएको छ। आज हामी छौँ Max TV presents SEE Dance Championship 2019 Season 2 को फर्स्ट एपिसोडमा र यो फर्स्ट एपिसोडमा हामी 16 जना कन्टेस्टेन्टहरूको पर्फर्मेन्स यहाँहरूको माझमा राख्न गइरहेका छौँ।
त्योभन्दा पहिला हामी हाम्रा जजेसहरूको परिचयतर्फ लाग्छौँ। 2048 सालदेखि निरन्तर नृत्य क्षेत्रमा रही नृत्यको श्रीवृद्धिका लागि समर्पित राष्ट्रिय स्तरका रियालिटी सोहरूमा जजको भूमिका निर्वाह गर्दै आइरहनुभएका छहारी सांस्कृतिक कला केन्द्रका उपाध्यक्ष उहाँ हुनुहुन्छ चर्चित कोरियोग्राफर प्रेम श्रेष्ठ।
2050 सालदेखि नेपाली लोक नृत्य क्षेत्रबाट कला क्षेत्रको यात्रा सुरु गर्नुभई देश विदेशहरूमा थुप्रै आफ्ना प्रस्तुतिहरू दिइसक्नु भएको छ। उहाँ एक कुशल नृत्यकारको साथसाथै कुशल गायिका, समाजसेवी, खेलाडी, तेक्वान्डोका पाँचौँ डान, सिस्टर नेपाल तथा विमेन्स इम्पावरमेन्ट कमिटीका अध्यक्ष, बहुप्रतिभाशाली उहाँ हुनुहुन्छ चर्चित नृत्य निर्देशक नन्दा बस्याल।
2069 सालदेखि निरन्तर चलचित्र क्षेत्रमा समर्पित नेपाली चलचित्र क्षेत्रका अत्याधिक व्यस्त मोडल तथा कोरियोग्राफर, डान्स फिभरका सिनियर इन्स्ट्रक्टर, कला कारखानाका ओनर उहाँ हुनुहुन्छ चर्चित कोरियोग्राफर गम्भीर बिष्ट। वेल सुषमा, अब भने टिभी राउन्डको ACE dance championship 2019 season 2 को फर्स्ट टिभी राउन्डको फर्स्ट एपिसोडको सुचारू गर्नतर्फ अगाडि बढौँ। आजको यस फर्स्ट एपिसोडको फर्स्ट कन्टेस्टेन्ट नम्बर 1 मिङमा शेर्पा, रामेछापबाट मिङमा शेर्पालाई प्रस्तुतिका लागि म अनुरोध गर्छु।
आउनुहोस्, उहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ।
हो सपना नदेखा है यो ज्यानसँग घुम्ने, भो सपना नदेखा है यो ज्यानसँग घुम्ने, छुन पनि पाउनौ कान्छा के को गाला चुम्ने,
हेरौँला।
छुन पनि पाउनौ कान्छा के को गाला चुम्ने। जिउ ज्यानो पनि के साह्रो कसिलो, के खाएको कान्छा मिलेको ज्यान छ मुहारे हँसिलो।
पहिलोचोटि स्टेजमा आएर पहिलोचोटि डान्स गर्नुभयो, राम्रो सुन्दर, एक दुई ठाउँमा चाहिँ चुक्नु भएको छ है।
कल्चर गीत, त्यसमा पनि झ्याउरे फर्म रोज्नुभयो। झ्याउरे गीत भन्ने बित्तिकै एकदमै फास्ट बिट हुन्छ र त्यसमा पनि बडीलाई पनि फास्ट मुभमेन्ट गर्नुपर्छ। टर्निङ गरेर ठ्याक्क बस्दाखेरि चाहिँ अलिकति डिसब्यालेन्स हुनुभयो, तर समग्रमा भन्नुपर्दा राम्रो छ।
म चाहिँ नाममा अलिकति कन्फ्युज भइरहेको थिएँ। हाम्रो एकदमै फेमस सिङ्गर हुनुहुन्छ निङमा शेर्पा होइन, कोही छोरी मान्छेहरू नाच्छन् कि जस्तो लागिरहेको थियो नि, तर सरप्राइज भयो एकछिन म।
हजुर
र सोको सुरुवात राम्रो भएको छ, राम्रो डान्स गर्नुभएको छ र एक्सप्रेसन एकदमै राम्रो छ।
हजुर, thank you sir.
र अब अरू पनि पर्फर्मेन्स हेर्न बाँकी छ, हेरौँ के हुन्छ। All the very best, thank you.
Thank you sir.
All my ladies, all my ladies, all my ladies, wind to the left, sway to the right, drop it down low and take it back high. Bitch, I don't need introduction, follow my simple instruction. You see me, I do what I gotta do. Oh yeah. I'm the guest list, no need to queue. Oh yeah. Me and my crew, we got the juice. Oh yeah. So come here, let me mentor you. Well, some say I'm bossy, 'cause I am the boss. Buy anything, I don't care what it costs. Stack like casino, I'm Money Moschino. If you're the supreme, then I'm Diana Ross. All my ladies, wind to the left, sway to the right, drop it down low and take it back high. Bitch, I don't need introduction. Follow my simple instruction. Wind to the left, sway to the right, drop it down low and take it back high. Bitch, I don't need introduction. Follow my simple instruction.
ओभरअल पर्फर्मेन्स एकदमै राम्रो लाग्यो, एनर्जी लेभल एकदमै ठिक छ, राम्रो छ, अझै राम्रो हुँदै पनि जान्छ जस्तो लाग्छ मलाई होइन।
Thank you sir.
र अहिलेको यो पर्फर्मेन्स यो राउन्डको लागि एकदमै राम्रो छ, अझै राम्रो गर्नु होला।
Thank you sir.
All the best, thank you.
हस्, thank you.
मलाई चाहिँ प्रतियोगीले डान्स गरेको जस्तो लागेन के, एउटा चलेको कलाकार हुन्छ नि,
Thank you ma'am.
Modern item dancer हुन्छ नि, हेरिराखौँ जस्तो एकदमै राम्रो लाग्यो।
डान्स अति राम्रो, अझै मेहनत गर्नुहोस्, अझै राम्रो गर्नुहोस्।
Thank you sir.
रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै तिमीसँग, के छ के छ त्यस्तो तिमीसँग। तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो।
फर्स्टमा तपाईँको गेटअप हेर्दाखेरि पक्कै कुनै स्याड सङ गर्दै हुनुहुन्छ कि जस्तो लागिरहेको थियो मलाई, अनि फुल अन रोमान्टिक सङ रहेछ र त्यसको लागि चाहिँ अलिकति अझै थोरै ड्रेसअप पनि अलिकति कलरफुल भइदियो मजा आउँथ्यो जस्तो लाग्यो मलाई होइन। तर ड्रेसमा तपाईँको मार्क्स चाहिँ म काट्दिनँ होइन। र जहाँसम्म अब कन्टेम्पोरेरी भनिसकेपछि मैले प्योर कन्टेम्पोरेरी नै सोचिरहेको थिएँ, तर तपाईँको फ्री स्टाइल पनि मिक्स रहेछ होइन, केही बिबोइङका केही पार्टहरू पनि मिक्स रहेछ। ओभरअल तपाईँमा पोटेन्सियल मैले देखिसकेँ, एकदमै राम्रो पोटेन्सियल छ र कन्टेम्पोरेरी भने पनि अरू पनि फर्ममा तपाईँ राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्यो, मेन लिरिकल फर्ममा पनि। र अहिलेको लागि राम्रो छ पर्फर्मेन्स, अब हेरौँ अरू कसको कतिको राम्रो छ है।
Thank you sir.
All the best.
Thank you sir.
बिचमा एउटा बसेर जुन खुट्टामा गिटार बजाउनु भयो नि, त्यो एकदमै राम्रो लाग्यो।
हजुर, thank you ma'am.
र त्यसपछि फेरि टर्निङ गरेर एउटा बटरफ्लाई किक हान्नुभयो नि, त्यो पनि राम्रो थियो।
हजुर,
त्यसपछि फेरि जुन भुइँमा स्विम गर्नुभयो नि, त्यो पनि एकदम राम्रो छ, राम्रो गर्दै जानुहोस्।
thank you ma'am.
एकदम मन छुने, मनमै बस्यो मेरो त यो डान्सले त। धन्यवाद।
फुलेको फुलको भर हुँदैन, बैसमा कसैको डर हुँदैन। हो, फुलेको फुलको भर हुँदैन, बैसमा कसैको डर हुँदैन। चाहे भमरा डोलुन् डाली डाली, चाहे भमरा डोलुन् डाली डाली, घुमी फेरि आउँछन् माया लाउन धाउँछन्, यही जोबनको गर्छन्।
फर्स्ट अफ अल भन्नुपर्दा एक्सप्रेसन एकदमै राम्रो लाग्यो मलाई। नेक्स्ट राउन्डमा जानुभयो भने अझै भेरिएसन चाहिँ लिएर आउनु कोरियोग्राफीमा है।
श्रेया बहिनी नेपालगञ्जदेखि आउनुभयो है। नेपालगञ्जमा पनि यति राम्रो आइटम डान्स गर्ने रहेछन्।
चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
It's not the end. Dance अझै बाँकी छ।
बागलुङ पर्यो जिल्ला मेरो धौलागिरी अञ्चल, बागलुङ पर्यो जिल्ला मेरो धौलागिरी अञ्चल, गाउँमा मादल बज्यो कि त यो मन हुन्छ चञ्चल। म त हजुर गलको त्यसैलो जातारो दे मैलाउँछ रमाइलो, म त हजुर गलको त्यसैलो जातारो दे मैलाउँछ रमाइलो, जातारो दे मैलाउँछ रमाइलो।
अङ्कुश।
Yes, sir.
मन खुस?
Thank you, sir.
बिट हेर्दा मिठो मिठो खेल्नु भएको छ। अलिकति कमी कमजोर लागेको भने तपाईँको एनर्जी लेभल, तपाईँको एनर्जी लेभल बिचमा ड्रप ड्रप हुँदै गइसकेपछि कोरियोग्राफी पनि खल्लो खल्लो देखिन्छ।
Yes, sir.
तपाईँको स्टार्टिङ राम्रो लागिरहेको थियो, तपाईँले राम्रो डान्स चाहिँ गर्नुहुन्छ भन्ने कुरा थाहा भयो। तपाईँले अझै एनर्जी त्यसमा दिनुभयो भने पछिको लागि एकदमै राम्रो हुन्छ होइन। यो फर्स्ट राउन्डको लागि राम्रो छ है।
Okay.
Thank you.
Thank you, sir.
पहिलाको गीतमा भन्दा पछाडिको गीतमा अलिक म्याच गरेको हो कि जस्तो लाग्यो है। अहिलेको लागि राम्रो छ है।
Thank you, ma'am.
नेपालको टप डान्सर भएर निक्लिन्छु भन्ने एउटा सोच राखेर चाहिँ तपाईँले गर्नुहोस्।
Yes, sir.
तपाईँ 100% सफल हुनुहुनेछ।
Thank you, sir.
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
सेमी क्लासिकल गर्नुभयो?
हजुर।
राम्रो गर्नुभएको छ होइन, अति नै राम्रो छ। अब तपाईँको अलिकति चाहिँ के देखियो भने तपाईँको हातको मुभमेन्टहरू अलिकति कता कता चुक्नु भएको छ, हातको मुभमेन्टहरू चाहिँ नि होइन।
अस्मिता बहिनी।
Yes, ma'am.
मलाई त साह्रै राम्रो लाग्यो।
Thank you so much.
Asmita, मलाई पनि मन पर्यो, विशेष गरी तपाईँको लेभल अफ डान्स भन्छौँ हामी, फटाफट स्टेपहरू चेन्ज गर्दै गर्नुभयो होइन, त्यसले चाहिँ अलिकति राम्रो देखिन्छ, कोरियोग्राफी पनि राम्रो देखिन्छ, अलिक फास्ट हेर्दा पनि रमाइलो देखिन्छ होइन।
Yes, sir.
र तर तपाईँको डान्सको लेभल चाहिँ राम्रो छ, पछि गएर अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई पक्कै पनि। All the best.
हजुर, Thank you so much.
ओ यो कुरा गोप्य, यो कुरा गोप्य, यो कुरा गोप्य, यो कुरा गोप्य। झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। ओ झ्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर डाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला खारी, झट्टारो हानी सुटुक्कै जारी। ओइ मायाको बारी सुन्तला खारी, झट्टारो हानी सुटुक्कै जारी। कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला।
Life jacket. उठ्ने बित्तिकै केही छैन नयाँ, भोलिको दिन सोची आत्तिएको म, बेवारिस भइसके दिनदिनै म यहाँ सोसाइटीले गर्दा नै बाँचेको म। सपना ठुलो गर्नु छ केही, घरमै बसी होला मातेको म। पैसा भन्दा पनि खुसी खोजिरहेको छु, त्यही भएर घरबाटै भागिदिएको म। कोठाबाट चाँडो मुजी निस्की, जिन्दगी धेरै नै छ रिस्की। ठुलो हुँदैछौँ हामी दिनदिनै, जति ठुलो भयो त्यति बढ्न थाल्यो किचकिच। आकाङ्क्षा र परिस्थिति बिच बिच, सानै कदम बढाउन नि हुन थाल्यो निकै नै अप्ठ्यारो अनि हिचकिच। सबै कुरा ठिक छ यसरी नै बित्छ भनेर सोचेको थिइस् कि लाइफ भनेको ठिस हो, तल न माथि न बिचको। तर लाइफ ज्याकेट लाए त डुबिन्न रे। Life jacket, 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 life jacket.
Anushka Adhikari.
हजुर।
तपाईँको कोरियोग्राफी तपाईँलाई पनि भइरहेको थियो अलिअलि भारी भारी होइन, कोसिस गरिराख्नु भएको थियो अझै राम्रो गरौँ भनेर होइन, तर त्यो अझै धेरै निस्केर आएको थिएन। सायद मलाई तपाईँ यो कोरियोग्राफी तपाईँको लागि अलिकति हेभी भयो कि जस्तो लाग्यो मलाई, किनकि त्यो गर्न खोजेको कुरा चाहिँ मैले बुझिरहेको छु के के गर्दै हुनुहुन्छ, तर फिनिसिङ लेभल अलिकति कम छ। यो एज भनेको तपाईँले सिक्ने एज हो अझै होइन, यसलाई अन्यथा नलिनु होला, अझै अझै राम्रो हुनसक्छ तपाईँको। अहिलेको लागि ठिक छ, अझै पनि मिहिनेत गर्नु होला है।
हे उसकै नाममा बसेकी छु मै गाउँदैछु गाउँदैछु ए गाउँदैछु उसको महिमा बरिलाई, गाउँदैछु उसको महिमा बरिलाई, ओइ गाउँदैछु उसको महिमा बरिलाई।
हाम्रो तिज त लागेको छैन, तिजको गानामा नाच्नु भइसक्यो होइन, र एकदमै राम्रो नाच्नुभयो, अलिकति एनर्जी लेभल राम्रो, तर चाँडै सक्यो जस्तो पनि लाग्यो मलाई होइन, अझै भइदियो हुन्थ्यो जस्तो लाग्यो, त्यति राम्रो नाच्नुभयो। र तपाईँले गीत छान्नुको कारण के हो?
त्यतिकै छ।
त्यत्तिकै हो। यो गीतको सिङ्गर पनि यहीँ हुनुहुन्छ हामी माझ, उहाँ मेमले नै गाउनुभएको गाना हो यो, उहाँ आफै पनि डान्स हुनुहुन्छ र मैले भन्दा भन्दा पनि उहाँले भनेको अझै राम्रो हुन्छ। Ma'am please.
संस्कार भाइ, यो गीत मैले आफैले गाएको, म आफैले डान्स पनि गरेको छु, तर कस्तो राम्रो, मैले अर्कै टाइपले नाचेको छु, भाइले अर्कै टाइपले नाच्नु भएको छ।
हजुर।
यस्तो राम्रो हुँदो रहेछ है। पहिल्यै भाइको नाच देखेको भए म त्यस्तै खालको राख्थेँ नि।
म्यामले साडी र ब्लाउज छड्के तिलहरी र पोते लगाएर नाच्नु भएको छ भने तपाईँले प्यान्ट र सर्ट लगाएर नाच्नु भएको छ, फरक चाहिँ यति मात्र छ है फेरि।
यो लाहुरेको हेराइमा म भुतुकै भएको छु रे, यो लाहुरेको हेराइमा म भुतुकै भएको छु रे, तस्बिर तिम्रो हेरी हेरी मनलाई चित्त बुझाएको छु रे, यो लाहुरेको हेराइमा म भुतुकै भएको छु रे। चौबन्दी चोली लाएर आउँछु, गाजलु टिकी गलामा लाली, कम्मरमा पटुकी शिरमा शिरबन्दी पाउमा पाउँछु चमचमे, चौबन्दी चोली लाएर आउँछु, गाजलु टिकी गलामा लाली, कम्मरमा पटुकी शिरमा शिरबन्दी पाउमा पाउँछु चमचमे, मेरो मनमा तिमी बसेछौ यसरी।
फर्स्ट स्टार्टिङ नै तपाईँले अपबिट उठाउनु भएको थियो कि, त्यसपछि तपाईँको बिचबिचमा अपबिट गएको छ। ओभरअल तपाईँ राम्रो नाच्नुहुन्छ त देखियो होइन, तर अलिकति कन्फिडेन्ट लेभल चाहिँ एकदमै ड्रप देखेँ मैले, कन्फिडेन्ट एकदमै थिएन।
बहिनी रिजल्टको लागि कुर्नुहोस् ल।
हजुर, हस्।
यो के भयो मैले तिमीलाई चाहे, खुला आकाशमा तिमीलाई पाए। यो के भयो मैले तिमीलाई चाहे, खुला आकाशमा तिमीलाई पाए। कोही बुझिदेऊ न, कोही सुनिदेऊ न, यो मनले तिमीलाई नै रोज्दछ। मलाई बुझिदेऊ न। विश्वास मेरो तिमी नै हो, माया मेरो तिमी नै छौ। विश्वास मेरो तिमी नै हो, माया मेरो तिमी नै हो, मेरो बनु नै तिमी नै हो, मेरो बनु नै तिमी नै हो।
कोरियोग्राफी एकदमै राम्रो लाग्यो मलाई, तर अलिकति मेसअप देखेँ मैले, ट्रान्जेक्सनहरूदेखि लिएर अलिकति लडीबडी यताउता गर्दाखेरि, किनकि गीत पनि फास्टै, तपाईँको मुभमेन्ट पनि फास्ट हुँदाखेरि ट्रान्जेक्सनमा अलिकति कमी कमजोरी देखेँ, तर कोरियोग्राफी एकदमै राम्रो लाग्यो। त डबल मिनिङ पोइन्टहरू खोल्ने चिजहरू भन्नुभयो, के के भन्नुभएको छ, डबल मिनिङ पार्टहरू अलिकति हुन्छ लिरिकल डान्समा होइन। अब हेरौँ के हुन्छ रिजल्ट है। हस्, thank you.
छम्माहरू चारैतिर जम्मा, मलेखुको जोइन्टले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको भ्रममा, बोतलको साथ अनि होटलको खाट बाँडे नजिकिने क्रममा, मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिम्रो लागि गइदिन्छु कलियुगमा वनवास, तिमी यति हट छौ कि घामले लिन्छ तिमीबाट सनबात, जब मग मग बास्ना शरीरबाट आउँछ हुन्छ मुटु मेरो धक धक, जालमा फसिसके म कान्छी तिम्रो लगभग, मुखले मात्र बक बक गरे पनि ढुक्क भौन अहिले होइन बिहेपछि मात्र गर्छु चक चक, किनकि म त सोचो केटो केटीसँग बोल्दिन हत पत, जब तिमीसँग बोले रातभरि भयो मलाई छट्ट पट्ट, गोली जस्तो बोली पनि रोकी रोकी आउन थाल्यो रट टट, अड्की अड्की नहेर मलाई तिमीले अब फर्की फर्की, हिँड्छौ मड्की मड्की तिमी लड्की जस्तै न्युयोर्क सहरकी, छुट्टै स्टाइल तिम्रो क्लब जाँदा होस् या त जाँदाखेरि चर्पी, म त भए फिदा लाउरेला गर सिधा तिम्रो पल्टनमा भर्ती।
फिनिसिङ चाहिँ कतै पनि देखिएन। फिनिसिङ एकदमै गर्नुपर्छ तपाईँले। धेरै भुइँमा नहेर्नुहोस्, अगाडि हेर्नुहोस्, यस्तो चिजहरूलाई नोट गर्नुहोस् होइन। अझै प्र्याक्टिस गर्नु, अझै फिनिसिङ ल्याउनु पर्ने आवश्यक छ जस्तो लाग्छ मलाई।
SEE Dance Championship 2019. SEE Dance Championship 2019.
तपाईँको त्यो रोलिङ बिटहरू तपाईँले खानुभयो क्या, त्यसलाई चाहिँ देखाउनुपर्छ, खानु होइन कि देखाउनुपर्छ। त्यो रोलिङ बिट टाटा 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 त्यस्तो रोलिङ बिटहरू छोड्नु भएको छ, त्यो छोड्दाखेरि चाहिँ खल्लो हुन्छ है। रिजल्टको लागि कुर्नुहोस् ल नानु।
Cut cut cut, के हो यो? डान्स गर्नका लागि नेपाली गीत भेटिनस्?
Okay sir, okay okay, next music.
औ नानी, लु एउटा गीत सुना त। घिनघिन बज्यो मादलु, मादलुको तालमा नाच, नाची नाची बारुले कम्मर तिन ठाउँमा भाच। खेल्नु पर्छ दोहोरी रोदी घर तात्ने गरी, केटीहरू देखेर छिट्टाहरू मात्ने गरी। घिनघिन बज्यो मादलु, मादलुको तालमा नाच, नाची नाची बारुले कम्मर तिन ठाउँमा भाच। खेल्नु पर्छ दोहोरी रोदी घर तात्ने गरी, चिठीहरू देखेर छिट्टाहरू मात्ने गरी।
तपाईँको गेटअप सेटअप हेर्दाखेरि कस्तो लागिरहेछ भने नि, भर्खर टेम्पोबाट उत्रेर आउनुभएको होइन, टेम्पोको खलासी खलासी हुन्छ नि, टक्क उत्रेर आएपछि कोही केटी देखेपछि चट्टसँग नाचे जस्तो लागिरहेछ, एकदमै कमेडी टाइपको होइन। जस राम्रो माहौल क्रिएट गर्नुभयो।
तर अब डान्सकै कुरा गर्नु पर्दाखेरि तपाईँको फर्स्ट पार्टमा जे जे म्युजिकलिटी जसरी खेल्नु भएको थियो नि फर्स्ट पार्टको हिन्दी म्युजिक पार्टमै, त्यो पार्टहरू एकदम मिठो मिठो लागिरहेको थियो मलाई। सेकेन्ड पार्टमा ठिक छ, कमेडी थियो, राम्रो थियो, हेर्दाखेरि मजा आइरहेको थियो है। Thank you.
Better DJ bring it back, tell the DJ turn it up, better DJ bring it back, tell the DJ turn it up, better DJ bring it back, tell them play that shit again, tell them that you like that, like DJ turn it up, better DJ bring it back, tell the DJ turn it up, better DJ bring it back, tell the DJ turn it up, better DJ bring it back, tell them play that shit again, tell them DJ turn it up, better DJ bring it back, tell the DJ turn it up, better DJ bring it back, tell the DJ turn it up, better DJ bring it back, tell them play that shit again, tell them that you like that, like DJ turn it, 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 DJ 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 DJ.
turn up the bass. Pick up the bass and turn up the
Mahendra, कस्तो लागिरहेछ आफ्टर पर्फर्मेन्स?
राम्रै।
तपाईँले कोरियोग्राफी भन्दा नि फ्रिस्टाइल गरे जस्तो लाग्यो मलाई। म्युजिक बज्यो, नाच्नुभयो मजाले, कोरियोग्राफी गरे जस्तो लागेन मलाई होइन। त्यो म्युजिकलिटी यति मिठो मिठो चिजहरू छ, बिटहरू यस्तो राम्रो राम्रो बिटहरू थियो, त्यो बिटहरूमा त्यति साह्रो खेले जस्तो लागेन र एकदम रिपिटेड स्टेपहरू तपाईँको पपिङको लिक्विडको एकदम भर्खर बेसिक स्टेपहरू गरे जस्तो लाग्यो मलाई चाहिँ होइन। वेभिङहरू सेम त्यही वेभिङहरू रिपिट भइराखेको थियो। त्यही भएर कोरियोग्राफी चाहिँ आवश्यक किन पर्छ भने तपाईँको स्टेपहरू रिपिट हुँदैन, किन फ्रिस्टाइल गर्दाखेरि आत्तिएर एउटै स्टेप मात्रै भइरहेको छ, अर्को स्टेपै दिमागमा आउँदैन कहिलेकाहीँ होइन। त्यस्तो चिजमा ध्यान दिनुपर्छ। नेक्स्ट टाइम यदि सिलेक्ट हुनुभयो भने फुल अन कोरियोग्राफी नै गर्नु होला भन्छु म, बिटहरू एउटा पनि नछोडिकन।
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म ढाँटेको छैन मैले तिम्रै कसम खाए, भेट्न भनी नौ डाँडा काटेर म आएँ, सुन मायालु। भेट्न भनी नौ डाँडा काटेर म आएँ, सुन मायालु। नाचौँ गाउँ हाँस खेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो
फर्स्टमा स्टार्टिङ गर्दा नै बिट फुत्क्यो हैन? पहिला बहिनी अगाडि आउनुभयो, त्यसपछि गीत सुरु भयो। त्यहाँ अलिकति ध्यान दिनु पर्यो। अर्को राउन्डमा जानुभयो भने बहिनीले है।
मायाले बाँध्यौ लौ रेशम, देउतालाई भाकी खाउ कसम, मनैमा माया बग्यो सलल, आँखैमा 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 तिमी आउँछ झलल, हे पार्यो भुतुकै, हे मार्यो भुतुकै, पिरती पास गरौँ।
I got my swagger back.
तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, तिमीलाई पाउन देउरालीमा चढाइसके ध्वजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा, नभेट्दामा न्यासो लाग्छ भेटेपछि मजा।
Come on, let's go.
उकाली ओह्राली झैरौँला, उकाली ओह्राली झैरौँला, बाँचुन्जेल।
सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म।
राम्रो लाग्यो मलाई।
Sir, thank you.
Choreography एकदमै राम्रो लाग्यो, बिटहरू एकदम मिठो मिठो खेल्नु भएको छ, म्युजिकालिटी एकदमै राम्रो तपाईँको।
Thank you sir.
सबै कुरा राम्रो छ, बस अलिकति तपाईँले ध्यान दिनुपर्ने तपाईँको एनर्जी लेभलमा अलिकति ध्यान दिनुपर्छ होइन। अझै प्र्याक्टिस गर्नु, एनर्जी लेभल अलिकति बढाउनुहोस् डान्समा। ओभरअल पर्फर्मेन्स राम्रो छ है।
Thank you sir.
SEE Dance Championship 2019।
म यस SEE Dance Championship 2019 season 2 का फर्स्ट एपिसोडका सम्पूर्ण हाम्रा कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हामी SEE Dance Championship 2019 season 2 को फर्स्ट एपिसोडमा छौँ। त्यसको पनि फर्स्ट एलिमिनेसन राउन्डमा छौँ हामी। पक्कै पनि सजिलो छैन आजको यो कार्यक्रम। केही प्रतियोगी भाइ बहिनीहरू SEE Dance Championship 2019 season 2 को फर्स्ट एपिसोडबाट छाडेर बिदा हुनुहुनेछ। केही प्रतियोगी भाइ बहिनीहरू हामीसँग यात्रा गर्नुहुनेछ। हेरौँ कसको नाम यो यात्रामा अगाडि बढ्नका लागि हामीसँगै रहनेछ, कसको नाम यहाँबाट टुङ्गिनेछ।
र अब हामी यहाँहरूको माझमा हाम्रो रिजल्ट प्रस्तुत गर्न गइरहेका छौँ र फर्स्टमा हामी जो जसको नाम बोलाउने छौँ उहाँहरूलाई एक स्टेप अगाडि आइदिनु हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। बागलुङबाट अनुष्का अधिकारी, प्लिज एक स्टेप अगाडि आइदिनु होला। अनुष्का अधिकारी।
यसै गरी हुनुहुन्छ पाँचथरबाट सोनल आवते।
कैयानपुरबाट हुनुहुन्छ पुरुषोत्तम पासवान, उहाँलाई पनि म एक स्टेप अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी पोखराबाट हुनुहुन्छ कुश माझकोटे।
र यसै गरी हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ काठमाडौँबाट महेन्द्र बराल।
यसै गरी चितवनबाट हुनुहुन्छ निशा परियार।
जति पनि हाम्रा 5जना कन्टेस्टेन्ट हाम्रो लाइनमा हुनुहुन्छ, हामी उहाँहरूलाई सरी भन्न चाहन्छौँ, किनकि हामी यहाँहरूलाई योभन्दा अगाडिको राउन्डमा लिएर जान सक्दैनौँ र यहाँहरूको यात्रा SEE Dance Championship 2019 Season 2 को यहाँसम्म मात्रै रहनेछ।
जति पनि भाइ बहिनीहरू यहाँ स्टेजबाट तपाईँहरू बाहिर जानुभएछ, तपाईँहरूले मन सङ्कोच नगर्नुहोला। त्यो मनलाई चाहिँ ठुलो बनाएर चाहिँ तपाईँहरूले अझै मेहनत गरेर जानुभयो भने तपाईँहरू कहिले पनि पछाडि पर्नुहुन्न।
मलाई यस्तो लाग्छ, आफ्नो इच्छा आकाङ्क्षा, आफ्नो सपना पुरा गर्नको लागि कुनै पनि हार जित त्यति साह्रो फरक पार्छ जस्तो लाग्दैन। यो विनरको टाइटल भनेको एउटा टाइटल मात्रै जस्तो लाग्छ, जसले तपाईँलाई आगामी दिनमा सहयोग त पक्कै पनि गर्छ, तर हारेर पनि जसले जित्न सिक्छ त्यो नै अगाडि बढ्छ, अझै धेरै अगाडि बढ्न सक्छ, किनभने उसले चोट खाएको हुन्छ, जसले चोट खान्छ नि उसले अझै धेरै मिहिनेत गर्छ जस्तो लाग्छ। र यो चिज चाहिँ एकदम ध्यान दिनु होला र मन सानो नपार्नु होला। तपाईँहरूको फ्युचर पक्कै नै ब्राइट छ, ब्राइट हुनेछ। All the best for your future. Thank you so much.
First एपिसोडबाट qualified भएर सेकेन्ड राउन्डको लागि क्वालिफाइड हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र यहाँहरूको आगामी दिन अझ राम्रोसँग बितोस्, अझ राम्रोसँग प्र्याक्टिस गर्नुहोला भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। आजको हाम्रो यस SEE Dance Championship 2019 Season 2 को फर्स्ट एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह एवं सुझावको हामी प्रतीक्षारत रहनेछौँ।
आगामी श्रृङ्खलाहरूमा यस्तै धमाकेदार प्रस्तुतिहरूको बीचमा यहाँहरूको बीचमा उपस्थित हुने बाचासँगै
आजको लागि भने यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालिका सुषमा लामा,
म अनिल चुनाम जय होस् नेपालको, जय होस् सम्पूर्ण नेपालीको।
बिदा हुन्छौँ।
जप्दै मूल मन्त्र म नाच्छु निरन्तर, नाम चम्काउँछु मेरै माटोको।
यो नृत्य कला पनि बुझ्नुपर्छ सबले, शिक्षाकै अभिन्न पाटो हो। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। अब हुन्छ आफ्नै क्षमताको जित, SEE Dance Championship। Dance, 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 Dance Championship. SEE Dance Championship.
SEE Dance Championship 2019।